आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई यो भिडियोमा एउटा एकदमै महत्त्वपूर्ण कुरा, अनलाइनबाट पैसा कसरी कमाउने, मैले कसरी कमाएँ त्यो देखाउन गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला। मैले आफ्नो यो कम्प्युटरको स्क्रिन रेकर्डिङ गर्दैछु। मैले लगभग एक वर्ष भयो वान आवर ट्रान्सलेसन भन्ने एउटा कम्पनीको निम्ति काम गर्न थालेको। यसमा चाहिँ म ट्रान्सलेसनको काम गर्छु। ट्रान्सलेसन भनेको अनुवाद, कुनै पनि भाषा एउटाबाट अर्कोमा ट्रान्सलेट गर्ने। अब मेरो मातृभाषा छ नेपाली। नेपाली भाषा र इङ्ग्लिसमा चाहिँ म राम्ररी अनुवाद गर्न सक्छु। तपाईलाई अरू विभिन्न भाषा, जति धेरै भाषा आउँछन्, तपाईँ जति राम्रोसँग अनुवाद गर्न सक्नुहुन्छ, तपाईलाई उति नै बढी अवसरहरू हुनेछन्। मैले तर यहाँनिर यो onehourtranslation.com मा गएर रजिस्टर गरेँ। के भनेर त भन्दा म पनि एउटा ट्रान्सलेटर हुँ भनेर। यहाँ लगइन गर्ने, एबाउट गर्ने, यहाँनिर धेरै छ ट्रान्सलेटरहरूले। यदि कोही पनि तपाईहरू ट्रान्सलेटरको रूपमा, अनुवादकको रूपमा काम गर्न चाहनुहुन्छ भने जोइन एज अ ट्रान्सलेटर गरेर यसरी गर्न सकिन्छ। मैले सुरुमा यसरी नै गरेको हो। कृपया यो भिडियो पुरा हेर्नुहोला। भिडियो बिस्तारो भएको हुनाले अब मैले यो स्क्रिन रेकर्डिङ गर्दै बोल्दै गर्नुपर्ने भएकोले भिडियो एकदम अल्छी लाग्दो पनि हुनसक्छ, तर तपाईले ध्यान दिएर हेर्नुभयो भने तपाईले पनि एउटा मौका, अवसर पाउनुहुनेछ, यसरी नै गर्न सक्नुहुनेछ। किनभने यो अवसर भइरहेको हुन्छ, हामी धेरैलाई थाहा हुँदैन। मलाई पनि एक वर्ष अगाडि थाहा थिएन। एक वर्षसम्म त मैले यहाँनिर दर्ता गरेर पनि कति प्रोजेक्ट आएको पनि गरिनँ, तर एकदम ठुलो अवसर गुमिरहेको हुने रहेछ। सुरुमा यहाँनिर जोइन एज अ ट्रान्सलेटर गरिसकेपछि तपाईले केही फर्महरू भर्नुपर्ने हुन्छ। फर्महरू भर्ने, ल एकचोटि मैले यहाँ क्लिक गरिदिएँ, कस्तो हुने रहेछ। मैले धेरै अगाडि गरेको थिएँ, बिर्सिएँ है। त्यसपछि तपाईले आफ्ना पुरा विवरणहरू भरिसकेपछि तपाईको कुन कुन भाषामा ज्ञान छ त्यो भर्नुपर्ने हुन्छ र तपाईलाई त्यो भाषामा ज्ञान छ कि छैन उसले एउटा टेस्ट लिनेछ। हो, त्यो टेस्ट अब हामी नेपाली भाषाको ज्ञाता नै भएको हामीलाई त्यस्तो केही गाह्रो हुँदैन। मैले नेपाली हिन्दीको पनि लिएको छु। हिन्दी मलाई त्यति साह्रो खासै आउँदैन, तर पनि हिन्दी पनि अलिअलि बुझिन्छ, बुझ्न चाहिँ बुझ्छु, तर म अनुवाद गर्न जान्दिनँ। त्यही भएर मैले हिन्दीबाट अङ्ग्रेजीमा अनुवाद गर्ने मात्रै अप्सनमा टिक हानेको छु, ताकि मलाई अङ्ग्रेजीबाट हिन्दीमा चाहिँ गर्नु पर्दैन, त्यस्तो गरेको छु। अब हेरौँ कस्तो हुन्छ भने जोइन एज अ ट्रान्सलेटर छ। जोइन now गरिसकेपछि सुरुमा प्रोफाइल पेज भर्ने, त्यसपछि अनलाइन एक्जाम लिने, त्यसपछि उनीहरूले तपाईहरुको प्रोफाइललाई रिभ्यू गर्छन् र तपाईँ पास हुनुभयो त्यसमा भने सर्टिफाइड ट्रान्सलेटर भन्छ तपाईलाई, सर्टिफाइड अनुवादक हुनुहुन्छ। त्यसपछि अब जब कुनै पनि हिन्दी अथवा नेपाली भाषाको अनुवाद गर्ने प्रोजेक्ट आउँछ, तपाईलाई इमेल आउँछ, यसको वेबसाइटमा जानुभयो भने नोटिफिकेसन आउँछ। त्यसपछि काम गर्नुहोस् र एकदम राम्रो कमाइ हुनेछ योबाट। एकदम यिनीहरूको पे एकदम धेरै हुन्छ र सजिलैसँग यो पैसा चाहिँ नेपालकै ब्याङ्कमा पनि झिक्न सकिन्छ। मैले 3-4 चोटि झिकिसकेको छु। आउनुहोस्, म मेरो प्रोफाइलतिर लिएर जाँदैछु तपाईहरुलाई। यो onehourtranslation.com को ड्यासबोर्ड हो। यो मेरो प्रोफाइल यसरी देखाउन त मिल्दैन, म यो छोप्छु, तर यहाँ हेलो रमन ढुङ्गेल छ, आइडी छ, के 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 छ है। यहाँ माथि देख्न सक्नुहुन्छ control panel, my project, support र ओपन प्रोजेक्ट्स। यो ओपन प्रोजेक्ट्समा चाहिँ यदि अहिले कुनै प्रोजेक्ट छन् कि छैनन् भन्ने थाहा हुन्छ। अहिले कुनै प्रोजेक्ट छैन होला सायद, त्यसैले सबैमा जिरो छ। यदि प्रोजेक्ट आएको थियो भने यो क्लासिकमा प्रोजेक्टहरू आइरहेको हुन्छ। हिजो बेलुका निकै प्रोजेक्टहरू थिए, मैले गरेँ, म अहिले तपाईहरुलाई देखाउँदैछु। अब हामीले यहाँ गर्नुपर्ने चाहिँ के त भन्दाखेरि ओपन प्रोजेक्ट आइसकेपछि मैले अब के के प्रोजेक्ट गरेँ अहिलेसम्म 165वटा प्रोजेक्ट मैले कम्प्लिट गरिसकेको छु। साना छोटा कुनै कुनै प्रोजेक्ट एकदम छोटा पनि हुन्छन्, कुनै ठुला ठुला हुन्छन्। जस्तो यो हिजो 27 अगस्तमा गरेको, 27 अगस्त मङ्गलबार बेलुका मैले यी दुईटा प्रोजेक्ट गरेँ। यी दुईटा प्रोजेक्ट चाहिँ हिन्दीदेखि इङ्ग्लिसमा रोमनाइजेसन प्रोजेक्ट थियो है। सम्पूर्ण विवरण मैले यहाँ देखाउन मिल्दैन, तर यसको के थियो भने यो दुईटा प्रोजेक्ट गरे बापत मैले अब कति कमाएँ त त्यो म यहाँहरूलाई अलिकति जानकारी दिँदैछु। यहाँ भ्यू इन्फो गरेपछि थाहा हुन्छ।
हिन्दीदेखि इङ्ग्लिसमा गर्नुपर्ने थियो। यसको बेस क्रेडिट भनेको 4056 छ अनि बोनस 234। यो बोनस छोडिदिउँ, बोनस पनि पाइन्छ तर अलिक पछाडि पाइन्छ। 4056 क्रेडिटको अर्थ हुन्छ $40.56 US dollar, 40.56 US dollar यो यसको माने हो। यसको सिधा अर्थ यो 4000 रुपियाँभन्दा बढीको प्रोजेक्ट हो। यस्तो प्रोजेक्ट हिजो राति मैले दुईटा गरेँ। यो गर्न खासै गाह्रो पनि छैन। मैले लगभग राति 9:30 10 बजीदेखि सुरु गरेको थिएँ, 1-2 बजी सकिएको थियो, लगभग 3-4 घन्टा। यति काम गर्दा मैले यो दुईटा प्रोजेक्टबाट 8000 नेपाली रुपियाँ राम्रो कमाइयो। तर यो जहिल्यै आउँदैन, यो अवसर जहिल्यै चाहिँ हुँदैन। यसरी दिनैपछि काम गर्न पाए त अरू किन चाहियो र। तर पनि महिनामा एकचोटि दुईचोटि मात्रै पनि यी प्रोजेक्टहरू आयो भने तपाईँले घरमै बसी बसी तपाईँको बिना कुनै लगानी 3 घन्टा 6 घन्टा काम गरेर 8-10 हजार रुपियाँ कमाउनु राम्रै हो जस्तो लाग्छ मलाई। अब मैले गरेका प्रोजेक्टहरू अस्ति योभन्दा अगाडि जुन मेरो पेमेन्ट आएको छ 18 अगस्तमा छ, हेर्नुहोस्। 18 अगस्तमा एउटा, दुईटा, 17 अगस्त र 18 अगस्तमा दुईटा, दुई दिनमा गरेर मैले 1 2 3 4 5 पाँचवटा प्रोजेक्ट गरेको छु। अरू यी साना साना 6 वर्डको प्रोजेक्ट यिनीहरू त कुनै मतलब भएन, थोरै 10-15 रुपियाँका हुन्छन्। तर यी 903, 952, 981 वर्ड यत्रो ठुलो ठुलो प्रोजेक्टहरू, यी प्रोजेक्टहरू मैले 17 र 18 अगस्त दुई दिन गरेर जम्मा पाँचवटा प्रोजेक्ट गरेछु। अब यिनीहरूको एउटा कुनैको हेरौँ, औसतमा पनि 4000 हामीले राखिदिन सक्छौँ। त्यसको यो 4160 छँदैछ, यसको पनि बेस क्रेडिट। एउटा प्रोजेक्ट बराबर 4000, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, अझ माथि पाँचवटा प्रोजेक्ट गर्दा 5 चौको 20, $200। सिधै हिसाब गर्दा पनि 20,000 नेपाली भयो अथवा 21-22 हजार नेपाली रुपियाँ। त्यो चाहिँ एक दिनमा यतिसम्म तपाईँले कमाउन सक्नुहुन्छ। तर यो प्रोजेक्ट जहिले आउँदैन, आएको बेला तपाईँले गरिसक्नुपर्ने हुन्छ, थालेपछि छोड्न पाइँदैन। अब मेरो कन्ट्रोल प्यानलमा लाँदैछु म। यो कन्ट्रोल प्यानलमा my statistics, अहिले जिरो प्रोजेक्ट इन प्रोसेस भनेको अहिले मेरो प्रोसेसिङ भइरहेको प्रोजेक्ट कुनै पनि छैन। 165वटा प्रोजेक्ट मैले गरिसकेँ, 35,000 वर्ड ट्रान्सलेट भइसक्यो। यी हामीलाई खासै मतलब छैन, यो जेसुकै होस्। मेरो स्टेटमेन्ट, यो स्टेटमेन्ट म पछि देखाउनेछु, अहिलेलाई ब्यालेन्स हेरौँ। भर्खरको त्यो जब त्यो अस्ति गरेको प्रोजेक्टको पैसा आयो, मेरो हिजोसम्म यहाँ $18 मात्रै थियो, $238 आएको छ। यो कन्भर्ट टु क्यास गरेँ भने मैले यो सबै मेरो मास्टर कार्डमा जान्छ, पेयोनियरको मास्टर कार्डमा। त्यो मास्टर कार्डबाट नेपालको सनराइज ब्याङ्कमा मैले गर्छु। यो जम्मै प्रोसेस गर्न लगभग एक हप्ता जति लाग्छ। अबको एक हप्ता पछाडि ठ्याक्क सनराइज ब्याङ्कमा पैसा आउनेछ। यो बोनस क्रेडिट अहिलेसम्म $150 बोनस क्रेडिट आइसकेको छ। अब तपाईहरुलाई मैले यो कति सजिलो छ भन्ने कुरा पनि म देखाउँछु। कन्भर्ट टु क्यास गरेर यसरी क्लिक गर्ने, त्यो 238 पोइन्ट कति डलर थियो। यो जुनसुकै दिन पनि तपाईले कुनै पनि दिन गर्न सक्नुहुन्छ। अब सेप्टेम्बर 30 को मिति राखेको छ यहाँ। मैले यदि त्यसमा गरेँ भने चाहिँ कुनै पनि फी लाग्दैन अरे मलाई। तर सेप्टेम्बर 30 भनेको अहिले भर्खर अगस्त हुँदैछ, एक महिना पछि हो। मलाई हतार भइसक्यो, पैसा झिक्न मन लागेको छ। ठिकै छ, म यो डेट चेन्ज गर्न पनि सक्छु। जस्तो महिनाको अन्तिममा अगस्त 31 मा गर्दाखेरि यहाँनिर यो म्यानुअल प्रोसेसिङ फी लाग्दैन, तर मैले अगाडि झिकेँ मेरो $2 काटिन्छ, $1.90 है। यो 9500 क्रेडिट मात्र होइन, म मेरो पुरै 23,800 क्रेडिट नै निकालिदिन चाहन्छु, $238 नै निकाल्छु। ओके, 23,800 क्रेडिट निकाल्दाखेरि मलाई अर्ली विड्रल फी ओहो धेरै लाग्ने रहेछ, $4 लाग्ने रहेछ। $4 भनेको लगभग 500-600 रुपियाँ त मेरो यसमै काट्ने रहेछ।
तर ठिकै छ, $4-5 काटिए पनि केही छैन। म यो अहिले नै निकाल्न चाहन्छु। त्यसको लागि के के गरौँ, मलाई कस्तो अहिले दुविधा भयो। ठिकै छ, अहिले म तपाईँहरूलाई यो भिडियोको लागि देखाइरहेको छु, त्यही भएर म क्लिक गरेँ। ओएसडी मास्टर कार्ड भनेको यो 1 आवर ट्रान्सलेसनले आफै तपाईँको मास्टर कार्ड बनाइदिन्छ। यो इन्टरनेसनल कार्ड हो, योबाट तपाईँलाई धेरै अरू पनि फाइदा छन्। अली एक्सप्रेसबाट सामान किन्दा पनि यो मास्टर कार्ड प्रयोग गर्न सक्नुहुन्छ। विभिन्न इन्टरनेसनल यो अनलाइन सपिङहरू जे जे छ त्यहाँनिर यो मास्टर कार्ड चलाउन सक्नुहुन्छ। त्यो फाइदा त छँदैछ। मैले 23,800 क्रेडिट अर्थात् $238 निकाल्नको लागि दिँदाखेरि $233 चाहिँ मेरो पेयोनियर मास्टर कार्डमा जानेछ। ल ठिकै छ, कन्भर्ट गरौँ। अगस्त 31मा कन्भर्टको लागि मेरो गइसकेको छ। अब फेरि कन्ट्रोल प्यानलमा हेरौँ। 23,800 क्रेडिट मैले प्रयोग गरिसकेँ, त्यही भएर मेरो यहाँ ब्यालेन्स घटिसकेको छ, 0.73, जम्मा 73 क्रेडिट बाँकी छ। अब त्यो पैसा यहाँनिर देखाइसकेको छ, 23,800 क्रेडिट पेयोनियरबाट आउँदैछ, यो पेन्डिङमा छ, 1-2 दिनमा यो एप्रुभ हुन्छ। अब यो गर्ने कसरी त? मेरो त भयो, तपाईहरुले पनि यो कसरी गर्न सक्नुहुन्छ त भन्दाखेरि मेरो यहाँ प्रोफाइलमा हेर्नुहोस् एकचोटि। तपाईहरुले जाने भनेको सुरुमा onehourtranslation.com मा, अनि जोइन एज अ ट्रान्सलेटर गर्ने, आफ्नो विवरणहरू सम्पूर्ण भर्ने, नेपाली भाषा, हिन्दी भाषा, अरू तपाईलाई कुन कुन भाषा आउँछन् संसारका भए जति सबै भाषा त्यहाँनिर छन् धेरै लिस्टमा, त्यो भर्ने। त्यसपछि तर तपाईँ त्यसमा दक्ष हुनु चाहिँ पर्छ। तपाईले एकदम राम्रो ट्रान्सलेट गर्नुभयो, राम्रो राम्रो अनुवाद गर्दै जानुभयो भने तपाईलाई धेरैभन्दा धेरै प्रोजेक्ट आउँछ, तपाईले बढीभन्दा बढी रेटिङ पाउनुहुन्छ। यदि तपाईले नराम्रो नराम्रो ट्रान्सलेसन गर्नुभयो भने बिस्तारै बिस्तारै तपाईको रेटिङ घट्दै जान्छ र पछि तपाईलाई त्योबाट तपाईँ यसको लागि योग्य हुनुहुन्न भनेर निकालिदिनेछ। अब ल्याङ्ग्वेज स्किल्समा हेर्नुहोस्, मेरो हिन्दी सर्टिफाइड छ, English to Nepali, Hindi to English यो सर्टिफाइड छ। अरू अब नेपाली टु इङ्ग्लिस युके यो यिनीहरू पेन्डिङमा छ। यिनीहरू सबै तिनै प्रकारको इङ्ग्लिस युके, युएस, अस्ट्रेलियाको एउटै क्याटेगोरीमा हालेको भएर यो पेन्डिङमा भएको हो। त्यसपछि आउँछ एक्सपर्टाइज। एक्सपर्टाइजमा मैले मेडिकल योहरू हालेको थिएँ, मैले मेरो नागरिकताहरू यस्तो अरू अरू डकुमेन्टहरू पनि हालेको थिएँ। अब कहिले कहिले चाहिँ तपाईँ एभाइलेबल हुनुहुन्छ त्यो पनि हाल्नुपर्ने हुन्छ। अनि आफ्नो टाइम जोन, अब एक्सटर्नल एकाउन्टहरू के के छन् अरू, तपाईँ केमा चाहिँ अब मेल कतिको पठाएको त्यो गर्न चाहनुहुन्छ, यो यिनीहरू खासै मतलब छैन, यस्तो छैन त सजिलो। तपाईँ पनि एकचोटि ट्राई गर्नुहोस्, केही साह्रो गाह्रो परेमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मैले यो आफ्नो अनुभव सुनाएको मात्रै हुँ। यो एकदमै राम्रो अवसर हो। नेपालीहरू संसारका जुनसुकै ठाउँमा भए पनि अनुवाद गरेर घरमै बसी बसी आम्दानी गर्न सक्नुहुन्छ, त्यो पनि राम्रै आम्दानी। अनि खुसीको कुरा के छ भने यसमा कुनै पनि कर काटिँदैन, सिधै तपाईँको ब्याङ्कमा पैसा आउँछ। थोरै समयमा महिनामा तपाईँलाई 2 दिन 3 दिन काम गरे महिनाभरिको खर्च चलाउन पर्याप्त हुन्छ। तपाईँलाई यदि यो भिडियो मन परेमा सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। यस्तै यस्तै अरू उपयोगी कुराहरू म सेयर गर्दै जानेछु। आजको लागि यति नै, हस्त, धन्यवाद।